साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। 20 वैशाख 2076 शुक्रबार नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसदमा नीति तथा कार्यक्रमको सम्बोधन भएको छ। यसरी सम्बोधन गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार 21 पटकसम्म भनिन्। पहिला सोही कार्यक्रममा हाम्रो सरकार वा नेपाल सरकार भन्ने गरिन्थ्यो, तर मेरो सरकार प्रयोग गर्दा लोकतान्त्रिक गणतन्त्रमा राजतन्त्रको झल्को आएको भन्दै आलोचना समेत गरिएको थियो। जेसुकै भए पनि हामी राष्ट्रपतिले के के नीतिको तर्जुमा भएको छ भनेर भिडियो बनाउन गइरहेका छौँ। So let's come to the topic. सरकारले आगामी वर्ष इतिहासकै तीव्र विकासको वर्ष हुनेछ भनेर दावी गरेको छ। यसरी धेरै नीति र कार्यक्रमहरूको कार्यान्वयन गर्ने पक्षमा छ सरकार आगामी वर्षमा, र हामी चाहिँ हाइलाइटेड गर्नेछौँ। सरकारले हरेक प्रदेशमा सदरमुकामलाई जोड्न कालोपत्रे सडक बनाउने, देशकै 77वटै जिल्लाहरूलाई राष्ट्रिय सडक सञ्चालनमा ल्याइनेछ भनेर भनिएको छ। नेपाली झण्डासहितको पानी जहाज सञ्चालनमा ल्याइने, पहाडी इलाकामा सडकहरूको दूरी घटाउनको निम्ति सुरुम मार्गहरू पनि बनाइने, 2019 भित्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने र निजगढ विमानस्थलको काम अघि बढाउने। यही आर्थिक वर्षमै अप्पर तामाकोशी प्रोजेक्ट र मेलम्ची खानेपानी प्रोजेक्ट सम्पन्न गरिने। आगामी 4 वर्षमा मध्य पहाडी लोकमार्ग र काठमाडौँ निजगढ द्रुत मार्ग, हुलाकी राजमार्ग सम्पन्न गराइने। आगामी वर्षभित्रै पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण सुरु गरिने र आगामी 2 वर्षभित्रै काठमाडौँ वीरगञ्ज काठमाडौँ रसुवागढीको कार्य सुरुवात गरिने। 7वटै प्रदेशमा औद्योगिक क्षेत्र निर्माण गरिने। आगामी वर्षमै नवलपरासीको फलाम खानीबाट फलाम उत्पादन सुरु गरिने। त्यसका साथसाथै नेपालमा सुन, पेट्रोलियम, युरेनियम, पत्थर, तामाको खानीको सम्भाव्यताको अध्ययन गरिने। नेपालको पानी जनताको लगानी कार्यक्रमबाट 3500 मेगावाट विद्युत निकालिने र आगामी वर्षमै 1000 मेगावाट बिजुली निकालिने। काठमाडौँमा 3000 व्यक्ति क्षमताको सम्मेलन केन्द्र बनाइने। चोभारमा सुक्खा बन्दरगाहको निर्माण सुरु गरिने र आगामी 3 वर्षमै सञ्चालनमा ल्याइने। देशभरिको अतिक्रमित जग्गा आगामी वर्षभित्रै सरकारको स्वामित्वमा ल्याइने। आगामी 2 वर्षभित्रै नेपाललाई साक्षर देश घोषणा गरिने। प्रधानमन्त्रीको रोजगारी कार्यक्रम अन्तर्गत आगामी वर्षमै 5 लाख युवाहरूलाई रोजगारी दिइने। भेरी बबाई डाइभर्सनको आगामी 2 वर्षमै काम सम्पन्न गराइने तथा पहाडी क्षेत्रमा लिफ्ट सिँचाइको अध्ययन गरिने र साथै सौर्य ऊर्जा प्रयोग गरी नदीको पानी गरा र कान्लामा ल्याइने। सिक्टा सिँचाइ आयोजनाको काम तीव्रता दिई आगामी 4 वर्षमा सञ्चालनमा ल्याइने। अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको काम आगामी वर्ष सम्पन्न गराई पाइपबाटै पेट्रोलियम आयात गरिने। गरिबीको अन्त्य गरिने। आगामी 4 वर्षभित्रै दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने। हरेक प्रदेश तथा स्थानीय तहमा चिकित्सकहरू पुर्याइने। उपचारकै कारण काठमाडौँ आउनुपर्ने बाध्यतालाई अन्त्य गरिने। यसरी राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको संयुक्त सदनको शुक्रबारको बैठकमा सरकारको आर्थिक वर्ष 76-77 को वार्षिक नीति तथा कार्यक्रमको प्रस्तुत भएको हो। नीति तथा कार्यक्रम त प्रस्तुत भयो र हामी आशावादी छौँ साथीहरू, यी कार्यान्वयन पनि हुन्छन्। हामी नेपालीहरूको गर्ने भन्दा बढी बोल्ने प्रचलन छ, यसको अन्त्य होस् र नेपालीहरू बोलेर भन्दा पनि गरेर देखाउँछन् भनी सुन्न पाइयोस्। यति भन्दै आजको लागि हामी बिदा चाहन्छौँ। धन्यवाद।